सोचे झैँ रैनछ परदेश त, चाहे झैँ हैन छ परदेश त। जित चाहिँ थोरै हार भने धेरै छ, फुट्या भाग्य संसारमा मेरै छ। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
हे पठाएका छौ यति गुण लाएर, दोहोरी गाउला काठमाडौँ आएर, मिरमिरेको घाम।
तिमीले मलाई छोडेको दिन त दिउँसै सूर्य हस्ताए एकछिन त, के भनौ र खोइ धोका दिनेलाई के भनौ र खोइ, तिमी हाँस भो मै बसौँला रोइ।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। बेङ्गलोरमा हामी बसिरहेकै ठाउँमा बसिरहेकै होटेलमा अकस्मात 30-40 जना आइपुग्नुभयो। धेरैजना हामीलाई भेट्न भनेर आउनुभयो। यसरी फुल माला खादा लगाएर स्वागत गर्नुभयो र उहाँहरूसँग छोटो मिठो कुराकानीहरू गऱ्यौँ। यो पछाडि देखिरहेको भिडबाट मैले एकजनालाई टपक्क टिपेर मैले भिडियो बनाउँदैछु। उहाँ यति मिठो गीत गाउनुहुन्छ कि तपाईँ चकित पर्नुहुन्छ। यो भिडियो हेर्दै गर्नुहोला र उहाँको गीत मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला है।
हे छैन अब बाँच्ने मन, आइझा काल लैझा परान, मेरा घोइला रन बन, मेरा घोइला रन बन।
सर नमस्कार।
नमस्कार सर,
तपाईँले गीत गाएको सुनिरहेको थिएँ कि उतापट्टि, थोरै यतापट्टि लिएर आएँ, कस्तो मिठो लागिरहेको थियो।
thank you so much.
अनि अब मेरो भिडियोमा फेरि तपाईँलाई जोडिन भने पाप लाग्छ।
मेरो नाम चाहिँ लालबहादुर गिरी है, मेरो घर सुदूरपश्चिम डडेलधुरा जोगबुढा, हालको बसाइ सिबी रामानगर बेङ्गलोरमा छु। पक्कै पनि धेरै मिठो त गाउँदिनँ, अब तपाईँहरूको माया साथ सपोर्टले यदि मिठो लाग्यो भनेपछि कुनै दिन म पनि अगाडि बढ्छु कि भन्ने हो, कोसिस चाहिँ धेरै गरेको छु।
मैले अलिक परबाट सुनेँ कि स्वर, अनि तपाईँको स्वर मिठो लगाएर त्यो भाग्यको भिडियोमा हुनुहुन्थ्यो, अनि मिठो लगाएर तपाईँलाई समेट्नुपर्छ भनेर आएको।
हजुर हजुर,
एउटा गीत तपाईँलाई सहज लाग्ने र गुनगुनाइरहने मिठो एउटा गीतबाट सुरु गरौँ।
thank you so much. ओके, भर्खरै एउटा साथीले गाउनुभएको थियो रानी घाटीमा भन्ने, मलाई पनि एकदमै मिठो मनपर्ने भएको हो, त्यही गाउँछु।
ए हजुर, ए ओके।
लाको माया अर्कैलाई सन्दा भो, आउने जाने मूलबाटै बन्दा भो, रानी घाटैमा किन काँडा रोप्यो र निर्माया हो, आउने बाटैमा किन काँडा रोप्यो र निर्माया हो, आउने बाटैमा। Thank you so much,
यस्तो मिठो स्वरलाई कसले भन्छ नमिठो? ल भनिदिनु त कमेन्टमा स्वर मिठो छ कि छैन। बाबाले मिठो रहेछ नि स्वर।
thank you.
गाउनुभएको छ गीतहरू, गाइरहनुहुन्छ कि नै?
गीतहरू त गाइरहन्छु तर त्यस्तो रेकर्ड भन्ने अहिलेसम्म छैन।
रेकर्ड भएको छैन, जस स्टुडियोमा गएर रेकर्ड गरेको अनुभव छैन।
म इन्द्रेणीमा पनि पुगेको हो, पुग्न त गरेको छैन। त्यो चाहिँ अब गाउँछु म, दोहोरी एकदम फ्याट्टै टुक्का पनि फर्काउन आउँछ मलाई।
दोहोरीहरू नि गाउनुहुन्छ? ए उहाँ मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ, दोहोरी जम्नुहुन्थ्यो। तर अब आज मलाई अलिक सास अलिक ऊ भइरहेको छ कि घाँटी बसिरहेको छ चिसोले।
ठिक छ, म एउटा सानो अरू गाउँछु, दाईको गीत, आफ्नै दाईको गीत, आफ्नै दाई भन्यो अब रिलेटिभ दाई हो, लामो छ तर प्रयास गर्छु, सक्छु सक्दैन है।
ए हजुर, ए हजुर, ए हजुर, ए ओके ओके Okay sure.
लागला ठेस हात समाऊ मेरो, हात समाऊ मेरो, जिन्दगीको बाटो छ धेरो, ओइलेर फुल भुइँमा नै झर्ने हो, झ्यापै मायालाई हाल बाँचुन्जेल, एक दिन त सानो सबैले मर्ने हो, झ्यापै मायालाई हाल बाँचुन्जेल एक दिन त सानो सबैले मर्ने हो। यो चाहिँ राजेन्द्र गिरी दाईको गीत हो, पक्कै पनि युट्युबमा खोज्दाखेरि भेटिन्छ। एकदम सायद सबैले नसुनेको हुनसक्छ, मेरो स्वरमा सायद उहाँको भोकल बराबर पुग्दैन, तर पनि गीत मिठो छ, सुनिदिनु होला।
यहाँ बसेर पनि गीतहरू सुन्ने गुनगुनाउने समय मिल्छ?
गुनगुनाइरह मिल्छ, मलाई चाहिँ समय मिल्छ।
मिल्छ है। यहाँ धेरै कार्यक्रमहरू पनि हुन्छन् अनि नेपालबाट धेरै कलाकारहरू आउनुहुन्छ।
कतिपयमा बोलाउँछन्, जान्छु पनि, म पनि जान्छु।
हजुर, त्यसरी गाउनुभएको छ स्टेजमा?
स्टेजमा पनि एक दुईवटामा गएको छु म है। Thank you so much.
अनि तपाईँलाई चाहिँ मनपर्ने जुन एकदम धेरै गाइरहनुहुन्छ नि, कुन गायकको गीत चाहिँ धेरै गाइरहनुहुन्छ?
हजुर, म त लगभग फिलहाल त गीत त सबैको गाइरहेको हुन्छु।
हजुर,
अब राजु परियार दाई, खुमन अधिकारी दाई होइन, बद्री पङ्गेन दाई होइन, त्यसै गरी पुष्कल शर्मा दाई, सबैको गाइरहेको हुन्छु गाउन त।
सुनौँ न त सबैको एक कुन कुन आउँछ? खेमदाईको गीत आउँछ?
खेमसेन दाईको ल म चाहिँ अमेरिका पुगेँ भन्ने थिएँ, त्यो गीतलाई म तर ट्राई गर्छु।
ए आए म त तल्लो बाटो अमेरिका आउँछ।
अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँड्ने ढुङ्गे बाटो कहिले हिँड्ने जङ्गल, आमा तिम्रो आशीर्वादले छुके कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ होइन छ परदेश त। Thank you so much. मैले अब उहाँको खेम दाईको गीत भनेको यो गाउने गाउँ धेरै गाउँछु गाउन त।
ए थोरै यता आइदिनु ल, थोरै अर्को नि आउँछ?
खेम दाईको अर्को भनेको होइन भएको छैन, तर अलि अब पहिलोचोटि होइन यसो हो भन्दाखेरि अलिक जति छ ममा त्यो छैन आज होइन।
गाह्रो त भएको छैन नि गीत गाउनु? ए भएर कन्फिडेन्ट अलिक कम छ, बिस्तारै बढिहाल्छ। ए हजुर, यस्तो मिठो रहेछ नि स्वर त, कसैले सुन्नुभएको छैन कलाकारहरूले तपाईँको स्वर सुनेर केही प्रतिक्रियाहरू दिनुभएको?
अहिलेसम्म त्यस्तो त फिलहाल छैन। मैले गाउन त खुमन दाईसँग पनि गएको छु लाइभबाट होइन, तर पनि म अब खेम दाईको देउ न सानो पासपोर्ट झोला भन्ने,
ए हजुर, ए हजुर, ए ओके ओके।
देउ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष हाम्रो भेट नहोला कपालु कोरेर, कसरी जानी हो मायालाई छोडेर, कसरी जानी हो मायालाई छोडेर।
एकदम मिठो। भनेपछि सबै गायकको गीतहरू गाउन सक्नुहुन्छ, गुनगुनाउनु।
गाउँछु म चाहिँ खुमन अधिकारीको जस्तै मर्स्याङदीमा फुल बगाम भन्ने धेरै मनपर्ने भएको होइन।
ल अलिकति गफ गर्दै थोरै अगाडि जाउँ क्या, आउनु त।
हुन्छ,
दोहोरीहरू चाहिँ को कसको सुन्नुहुन्छ धेरै?
म दोहोरी सबैको सुनिरहन्छु, गाउँछु पनि।
हजुर,
अब टुक्काहरू त म फ्याट्टै फ्याट्टै मिलाउँछु पनि।
कसको दोहोरी कसको राम्रो लाग्छ सबभन्दा? दोहोरी ट्याक्क हेर्दाखेरि चाहिँ उहाँको दोहोरी चाहिँ म धेरै हेर्छु।
अब टुक्का भनेपछि राजु परियार दाईको लाग्छ होइन, अब खुमन दाईले पनि गाउनुहुन्छ, तर उहाँको बराबर ट्याक्कै टुक्का क्या जस्ताको त्यस्तै उहाँको
हजुर, राजु परियार दाईको। हजुर, राजु दाईको चाहिँ जोसँग पनि सहज तरिकाले गाउने त्यो मनपर्छ
अनि सबैको लगभग सुनिरहन्छु म त, दोहोरीको त फ्यानै हो फेरि, सबैको सुन्छु म, मजाले सुन्छु।
है। ओके, खुमन दाईको हुन्छ सुनाउ त्यो है।
म चाहिँ मर्स्याङदीमा फुल बगाम भयो खुमन दाईको होइन।
ओके,
मर्स्याङदीमा फुल बगाम भो, सँगै बस्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो। लास देख्नेले भन्ने छन् काएर, भन्ने छन् काएर, को चढाउला लासमा फुल आएर, मर्स्याङदीमा फुल बगाम भो। सँगै बस्न पाइएन निर्माया, एउटै डोरी फाँसो लगाम भो, सँगै बस्न पाइएन निर्माया, एउटै डोरी फाँसो लगाम भो। मलाई यदि कसैले साथी पनि बनाउन चाहनुहुन्छ भने मेरो फेसबुकमा नाम लालबहादुर गिरी नै छ।
हजुर।
इन्द्रेणीको कृष्ण दाई र मेरो फोटो अगाडि छ, हेर्नु होला। पछाडि चाहिँ हाम्रो स्वतन्त्र पार्टीका रवि दाईको छ पछाडि चाहिँ।
ए ओके, इन्द्रेणी गएर नि दोहोरी गाउनुभयो? ए
इन्द्रेणीमा पनि मैले एउटा टुक्का गाएको थिएँ, अब त्यही भाग्यले साथ दिएन, दोहोरी चाहिँ गाउन पाएन, थियो मन थियो।
ए हजुर, दोहोरी चाहिँ गाउनु पाउनु भएन? ए ल, अब आउँदाखेरि मिल्छ होला त्यो है।
पक्कै हेरौँ, अब तपाईँहरूले साथ सपोर्ट गर्यो भने पाउँछु होला जस्तो लाग्छ।
स्योर स्योर स्योर, उहाँको फेसबुकमा पनि जोडिनु होला।
तर पनि मैले भने मसँग जो कला छ मैले अहिले पनि देखाउन सकेको छैन, किनभने पहिलो दिन भएर होइन, कस्तो नर्भस आफै अजिब कस्तो अर्कै फिल भइरहेछ होइन।
हजुर हजुर, ए हजुर हजुर। यसो गरौँ न, तपाईँहरू यताको भेगको मान्छे होइन, सुदूरपश्चिम कि कर्णाली कहाँ भन्नुभयो?
सुदूरपश्चिम हजुर।
सुदूरपश्चिमको मान्छे, देउडा सुनाउ न एउटा, हुन्छ?
मलाई खासै हुन त म सुदूरपश्चिमको त्यो एउटा आउँदैन, तर म एउटा प्रयास गर्छु है।
ए Okay okay
Mahesh Kumar दाईलाई सम्झिँदै पक्कै पनि थोरै गुनगुनाउने प्रयास गर्छु।
ए हजुर, ओके
मलाई आउँदैन दाई, तपाईँले यदि यो भिडियो देखेर तपाईँले मलाई गाली गर्नुभयो पनि गर्नुहोला, ट्राई गर्छु, माइन्ड नगर्नु होला है त।
ओके।
हे छैन अब बाँच्ने मन, आइझा काल लैझा परान। हे छैन अब बाँच्ने मन, आइझा काल लैझा परान। मेरा घोइला रन बन, मेरा घोइला रन बन, हे बसाकी छाया नै, हे मै भोलि पिरती लाउन्या हो मैना, मुखीलाई माया नै छैन अब बाँच्ने मन, छैन अब बाँच्ने मन, आइझा काल लैझा परान। धन्यवाद।
आहा कति मिठो। आउनु अगाडि आउनु। उहाँ बेङ्गलोरमा यति प्रतिभाशाली व्यक्तिहरू पनि हुनुहुँदो रहेछ। हामी आए पछाडि खासै त्यसरी निरन्तर भेट पनि गर्न पाएका छैनौँ, तर पनि उहाँहरू कहाँ कहाँदेखि आइपुग्नु भएको छ, 20 किलोमिटर 25 किलोमिटर होइन 40 किलोमिटरसम्म, अनि आएर 3 घन्टा 4 घन्टा वेट गरिरहनु भएको छ। अनि यति मिठो मिठो स्वर छ, यति सफल व्यवसायीहरू हुनुहुन्छ, आफआफ्नो काम गरिरहनु भएको छ। यस्तो राम्रो राम्रो कुराहरू पनि बेङ्गलोरबाट कति भेटिन्छ, धेरैभन्दा धेरैसम्म भेट्ने र उहाँहरूको कुराकानीहरू छोटो मिठो भए पनि प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। यहाँ त्यही मेसोमा 30-40 जना आउनुभएको थियो, त्यही मेसोमा सर पनि हुनुहुन्थ्यो, उहाँले एकदम मिठो गाउनुहुँदो रहेछ। अब यसो गरौँ न, राजु परियार दाईको गीत सुनाउँ कुनै।
धन्यवाद। ओके, राजु परियार दाईको म अहिले चाहिँ दुरा डाँडे दाई भन्ने एउटा प्रयास गर्छु है त।
ओके
अहिले खासै गीतहरू त धेरै छ, माइन्डमा धेरै आइरहेको हुन्छ, तर अहिले त्यही आएको छ।
हजुर हजुर,
धुरा डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकसैमा वन भयो भन्दिनो धुरा डाँडे दाई, धुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, धुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। म अहिले कन्फिडेन्ट नै छैन एउटा गाउनलाई, खै के भएको छ, कन्फिडेन्ट नै छैन म साँच्चीकै भन्ने हो भने होइन।
कन्फिडेन्ट? होइन होइन, त्यो तपाईँले अब यसरी भिडियोहरूमा आइरहनु भएको छैन, अनि पहिलोपटक हुँदाखेरि तपाईँलाई त्यस्तो लागेको, तर कन्फिडेन्टै नहुँदा पनि यति मिठो गाउनुभएको छ, सुन्ने दर्शक श्रोताले थाहा पाउनुहुन्छ कि उहाँले कति मिठो छ उहाँको स्वर भन्ने कुरा।
हो, त्यही भएर पहिलोपटक हुँदाखेरि मलाई आफैले कस्तो फिल भइरहेछ। हजुर,
यो डरले धेरै कुरालाई दबाउँछ दबाउन चाहिँ, तर त्यो डरको बिच पनि उहाँले यति मिठो गाइरहनु भएको छ भनेपछि उहाँ साँच्चीकै नै गाउन सक्ने क्षमता भएको मान्छे हो। पुरानो ए ओके स्योर, ल
एउटा म मिरमिरेको घाम दाइको लागि टुक्का बनाएर है। हे दाजुसँग मेरो भेट भएको छ, के गरौँ र कता जाम्लाको छ, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
ए यति मिठो गाएका छौ गीत पनि, कुनै दिन त होला नि जित पनि। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। म चाहिँ रुगा खोकीले ध्वस्त छु, त्यही नि तपाईँले गाएर यसो।
जित चाहिँ थोरै हार भने धेरै छ, फुट्या भाग्य संसारमा मेरै छ। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
ए पठाएका छौ यति गुण लाएर, दोहोरी गाउला काठमाडौँ आएर। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
हे काठमाडौँ नि 6 महिना बसियो, केही भएन म आफै फसियो। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
ए राजधानीमै भेट्ने दिन जुराउला, दोहोरी गाउने रहर पुराउला। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
हे देख्ने पनि सम्झेर रुनी भो, अस्मिताको दिदीसँग मेरो भेट हुने भो। मिरमिरेको घाम, डल्लाकोटी पनि भनिरहेको थिएँ, ठ्याक्कै मिलेन, नमिल्दो रहेछ।
ए ओके, ठिक छ, केही छैन, एकदम ठिक छ।
हे मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
ए भेट हुँदा परौला दङ्ग नै, दोहोरी गाउला अस्मितासँग नै। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
हे संजोग मिले दोहोरी गाउने छु, भोलाए घर भोलि नै आउने छु। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
एकदमै मिठो। यो पनि चेक भयो नि त, दोहोरी गाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने। म चाहिँ आफूमा चाहिँ एकदम बिरामी थिएँ। अघि एउटा सरले मेरो भिडियोमा गाइदिन्न भन्दै हुनुहुन्थ्यो, त्यो सक्ने अवस्थै थिएन, तर उहाँले मेरो लागि एक टुक्का भनिसके पछाडि दोहोरी कतिको गाउनुहुन्छ त, अब इन्स्ट्यान्ट बनाएर कतिको गाउन सक्नुहुन्छ, यो कुराले धेरै प्रभाव पार्न सक्छ, त्यो चेक गराउन भनेर चेक गरेको हो।
अझै पनि टुक्का म योभन्दा पनि अझै खतरा गाउँछु, तर पहिलोचोटि हुनाले होइन टुक्काहरू त मैले कसरी गाइरहेको हुन्छु, मजाले गाउँछु म।
मिठो गाउनुभयो, मजाले मजाले आज हो मजाले गाउन सक्नुहुन्छ, मैले थाहा पाइसकेँ तपाईँले गाउन सक्नुहुन्छ। कुनै दिन अब मेसो मिलेर काठमाडौँ आउनुभयो भने म त्यहीँ भएँ, अस्मिता पनि त्यहीँ भइन् भने तपाईँलाई दोहोरी गाउने व्यवस्थापन म मिलाउँछु।
हजुर हजुर
अहिले वचन चाहिँ दिन सक्दिनँ, तर तपाईँ आएको बेला मलाई सम्झिनुहोस् ल।
हजुर, पक्कै पक्कै पनि म लगभग 5-6 महिनापछि सायद आउने छ।
आउनुभयो भने बसेर अस्मिता नि काठमाडौँ नै भएको बेला, म नि भएको बेला पऱ्यो भने चाहिँ दोहोरी बसेर गाउँला।
हजुर सम्झिन्छु। हजुर हजुर हजुर, केही छैन, उहाँसँगै भन्नु छैन, जोसँग भयो नि मलाई चल्छ।
यत्तिको प्रतिभाको दोहोरी ल्याउनु हुन्छ कि हुँदैन तपाईँ भनिदिनुहोस् ल। ए ओके,
दोहोरी गाएर मैले अरू नै केही पैसा कमाउनु छैन, नाम कमाउनु सके धेरै हो भन्ने छ मलाई चाहिँ।
हजुर एकदम एकदम खुसी लाग्यो। अब भिडियोलाई इन्ड पनि गरौँ, जाँदै गर्दै एउटा मिठो कुनै गीतबाट अनि अन्तिम गरौँला, कुनै नयाँ गीत, एकदम सुन्ने खालको गीत।
हुन्छ, अब मैले नयाँ गीत भन्दाखेरि अब मैले खासै आजभोलिका गीतहरू त्यति सुन्ने भएको छैन, तर पनि मैले ज्यादा जस्तो फेरि गीतहरू मैले इन्ट्रेस्ट भएको गीतहरू पुरानै हुन् मलाई, किनभने चाहिँ रस भएको सबै गीतहरू पुरानै छन् होइन।
हजुर ए हुन्छ, कुनै लोकगीत सुन्ने खालको। हजुर
तिमीले मलाई छोडेको दिन त दिउँसै सूर्य हस्ताए एकछिन त, के भनौ र खोइ धोका दिनेलाई के भनौ र खोइ, तिमी हाँस भो मै बसौँला रोइ, धोका दिनेलाई के भनौ र खोइ, तिमी हाँस भो मै बसौँला रोइ।
कति मिठो, कस्तो मनपर्ने गीत हो मलाई पनि यो। एकदम धेरै धन्यवाद, तपाईँको Video समेट्न पाइयो है।
Thank you.
दर्शक श्रोताले कति माया गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ, त्यो त उहाँहरूको हातमा। मैले त एकछिन मोबाइल तेर्साउने, आधा घन्टाको भिडियो बनाउने मात्रै हो, त्यो सबै जिम्मा त दर्शक श्रोता।
हजुर त्यस हजुर, अनि यो सपोर्ट पनि धेरै हो, यो तपाईँले मोबाइल तेर्स्याए पनि तपाईँले नै पुगाइदिने हो दर्शकसम्म होइन, उहाँहरूले फेरि माया गरेपछि मलाई बोलाएपछि मैले आउने कुरो हुन्छ, त्यही हो।
हजुर ल एकदमै धेरै धन्यवाद।
Thank you so much.
Kathmandu आउनुभयो भने खबर गर्नु होला है। Thank you.
पक्कै पनि thank you so much.